आज तपाईँहरूको यो जुन र्याली छ है, के कस्तो रुटहरू छ, के कस्तो प्रोग्रामहरू छ, यसको विषयमा अलिक जानकारी दिनुहोस् न।
यो आज हाम्रो र्यालीको थिम हो। यहाँ हेर्नुहोस्, र्याली अगेन्स्ट कास्ट डिस्क्रिमिनेसन। यो र्याली हो हाम्रो भेदभावको विरोध र्याली। र यो र्याली चाहिँ कसरी आज हामी युनाइट भएको, All India Nepali Scheduled Caste कसरी युनाइट भएको भन्दाखेरि चाहिँ अस्ति 21 तारिकको प्रेसलाई पनि एकदमै वृत्तान्त याद छ कि रजत तामाङले हामीलाई होच्याउने कोसिस गरेको छ रजत तामाङले। र त्यो होच्याउने आज म प्रेसमा भनिनँ, सबलाई थाहा छ। र आज हाम्रो All India Nepali Scheduled Caste एसोसिएसनको शाखा शाखा प्रशाखाबाट सबै कालिम्पोङ, मिरिक, पोखरीबुङ, रङ्गली नङ्ले, तकदा, खरसाङ, तपाईँको सब जग्गाबाट, टी स्टेट सबै चिया बगानतिरबाट अझै पनि तपाईँको ट्राफिकले गर्दा रोकिरहेको छ। र आज हामीले व्यापक र्याली निकालेर माथि यो एउटा पथसभा भन्छ र चौरस्तामा एउटा हाम्रो सभा छ, एउटा विरोध सभा छ। र यो जुन यो भेदभावको प्रथा छ, भेदभावको प्रथा जसले सुरु गर्छ र हामी अनुसूचीमाथि एक छ, जसले हामीलाई भेदभाव गर्छ त्यसलाई हामी छोड्दैन, त्यसलाई हामी कोर्टमा पनि लान्छ, फिजिकली पनि त्यसलाई हामी च्यालेन्ज गर्छ। र अनुसूचित जातिलाई हेला गर्नु ट्राई गर्नु हुँदैन। हाम्रो चेलीबेटीलाई त्यो रजत भन्छु म, उसको जात पनि लिँदिनँ, त्यसले हामीलाई च्यालेन्ज गरेको छ। र पुलिसले पनि अलिकति प्रशासनले पनि साथ दिँदैछ र प्रशासनले पनि त्यसलाई अस्ति इलेक्सनको बहानामा ढिलो भयो भनेर लु त्यो माने, तर प्रशासनले पनि त्यसलाई एसटीएससी एक्ट लागेको छ सेक्सन 3, प्रशासनले पनि त्यसलाई त्यो रजतलाई पक्रिनेमा ढिलाइ गर्दछ। र हामी चाँडै आह्वान गर्दछ कि अब भयो सेरेमनीहरू अब तुरिसक्यो, लगभग तुरिसक्यो र रजतलाई दार्जिलिङ कोर्टमा फरवर्ड गरेको हुनुपर्छ चाँडैभन्दा चाँडै। नभए अब हाम्रो अर्को के छ कि शाखा प्रशाखामा पनि हामी विरोध गर्छ र अनुसूचितलाई हेला भएको हुनु हुँदैन भेदभाव, किनभने हरेक वर्ष एट्रोसिटिज केस हुँदैछ। यो के भएको प्रशासनलाई पनि हामी च्यालेन्ज गर्दैछ। र रजत तामाङ त एउटा उदाहरण मात्रै हो। रजत तामाङले हामीलाई झकझकायो र हरेक वर्ष हेर्नुहोस् मेघनाथ दर्जी केस लिएर धेरै एट्रोसिटिजहरू भएको छ दार्जिलिङमा त, तपाईँहरूमा सायद प्रेसकोमा रेकर्ड होला। र हामी अनुसूचित जातिलाई हेला गर्नु पाउँदैन। अनुसूचित जाति एक छ, पोलिटिकलले पनि हामीलाई दबाउ गर्नु चेष्टा भएकै छ। हेर्नुहोस् हरेक वर्ष हरेक एक्टमा हेर्नुहोस्, दार्जिलिङको डिजिसीमा सबैमा हेर्नुहोस्, अझै हामी अहिले सभामा परिणत हुँदैछ हामी भन्छ। र अनुसूचित जातिलाई हेला गर्ने कोसिस नगर्नु होला। जय भीम, जय भारत।
यो कुन कुन ठाउँबाट चाहिँ आज यो
आज हाम्रो मेन कालिम्पोङ, खरसाङ, पोखरीबुङ, तपाईँको मिरिक, तपाईँको कुमाई, गोरुबथान, रङ्गली लङ्लेट, पोखरीबुङ, सुकिया, नागरी, धजिया, चामुङ, सौरेनी, सब इत्यादि, मङ्पू, सबै जग्गाबाट हामी आएको छ। हामी अनुसूचित जातिहरू यो सानो उदाहरण मात्रै हो। अझ हामी क्राउड निकाल्नु पऱ्यो भने हामीलाई भ्याउँदैन।
प्रशासनलाई कति दिनको टाइम दिनुहुन्छ यसको लागि आज?
प्रशासनलाई हामी अझै पनि आज हामी अझै पथसभाबाट हाम्रो वक्ताहरू छ, त्यो पनि तपाईँहरू सुनिदिनु होला। प्रशासनलाई भन्दा हामी चाँडै भन्दा चाँडै नभए हामी अझै पनि यस्तो र्याली गर्छ। त्यो केटाको खिलाफ होइन, यस्तोहरू पुरा छ हामीलाई होचाउने। यो चिज हामी पोलिटिकल लेभलमा पनि आह्वान गर्दछ। अब अनुसूचित जातिले पुरा सहिसक्यो।
Thank you.
यो हो SG news.